काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा उपचारका लागि हैजा संक्रमितहरू आउन थालेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा हैजाको जीवाणु सक्रिय भएसँगै बिरामी बढ्न थालेका छन् र अस्पताल जाने क्रम सुरु हुन थालेको छ। सोही क्रममा काठमाडौँमै बसोबास गर्दै आएका मेघराज खनालले आफ्नी श्रीमतीलाई हैजा भएर शुक्रराज अस्पताल ल्याएको बताएका छन्। केही समय अघि तीजको दर कार्यक्रममा सहभागी हुन गएकी श्रीमतीलाई हैजा संक्रमण भएपछि अस्पताल ल्याएको उनले बताए। उनका अनुसार श्रीमतीलाई दूषित खानेपानीका कारण हैजा लागेको हो।
यही तीजको दर खाने आदि इत्यादि कार्यक्रमहरूमा चाहिँ पार्टी प्यालेसहरूमा बाहिर होइन, त्यसले त्यस कारणले गर्दाखेरि अलिकति खराबी देखिएको छ। र यसलाई सबभन्दा पानीहरू र बाहिर बस्ने खाद्य वस्तुहरूमा बढी चाहिँ यस्ता सङ्क्रमण चिजहरू रोगहरू देखिराखेको छ।
मेघराजकी श्रीमती जस्तै देशैभर 75 जनामा हैजा पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। ती 75 जनामा दूषित पानी र खानेकुराकै कारण हैजा लागेको तथ्याङ्कमा उल्लेख गरिएको छ। संक्रमित मध्ये सबैभन्दा बढी ललितपुरमा छन्। तथ्याङ्क अनुसार ललितपुरमा 50, काठमाडौँमा 10, कैलालीमा 8, रोल्पामा 4, प्युठानमा 2 र मकवानपुरमा 1 जनामा हैजा पुष्टि भएको हो। तर क्रमशः देश साक्षरताको बाटोमा हिँडिरहेका बेलामा शिक्षित मानिसहरू बसोबास गर्ने सहरमै झनै धेरै हैजा संक्रमित भेटिनु दुर्भाग्य भएको चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार नागरिकको आफ्नै लापरवाही र स्वास्थ्यमा हेलचेक्राइ गर्नाले हैजाको जोखिम बढेको हो। यसका लागि शुद्ध खानेपानी पिउने, पानी उमालेर मात्र पिउने, जारको वा अन्य प्रशोधित पानी पिउँदा ध्यान पुर्याउनुका साथै हैजाको लक्षण देखिने बित्तिकै चिकित्सकको परामर्श लिन उनीहरूले आग्रह गरेका छन्। हैजालाई सामान्य ठानेर उपचार नगराएको खण्डमा मानिसको मृत्यु समेत हुन सक्ने चिकित्सकहरूले बताएका छन्।
जति धेरै फैल्यो त्यो कडा खालको हैजा पनि सङ्ख्या त बढ्न सक्ने सम्भावना भयो। त्यो जति कडा खालको हैजाहरू फैलिन्छ ती सबै कहाँ जानु पर्यो? अस्पताल जानुपर्ने हुन्छ। र कतिपय त केसम्म गर्छन् भन्दा यो त खालि झाडा पखाला त केही पनि होइन भनेर बस्दै गर्दाखेरि चाहिँ कडा खालको हैजा छ भने उपचार उसले केही घन्टामा पाएन भने उसको मृत्यु हुन्छ। यही सबैभन्दा डरलाग्दो पक्ष हो, किनभने झाडा पखाला त्यसको लागि पनि अस्पताल जानुपर्छ र भन्ने अवस्था चाहिँ छ। तर कडा खालको हैजा रहेछ भने पनि उसको मृत्यु केही घन्टामै हुनसक्छ।
चिकित्सकहरूले बताए अनुसार शुद्ध खानेपानीको पहुँचबाटै यो रोग फैलिरहेको छ। विकसित सहरहरूमा पानीको अभाव हुने र बाहिर किनेको पानी फिल्टर तथा नउमाली पिउँदा पनि हैजा बढ्ने सम्भावना बढ्छ, जसको प्रकोप फैलिने त्रास देखिएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशैभर रहेको 144वटा स्वास्थ्य चौकीबाट र महिला स्वयंसेविकाबाट जनचेतना अभिवृद्धि गर्ने कार्य गरिरहेको छ। साथै देशैभरका स्वास्थ्य संस्थामा आएका हैजा संक्रमितहरू मन्त्रालयको निगरानीमा रहने गरेको मन्त्रालयको दावी छ।
आम जनतालाई सजिलो होस् भनेर हाम्रो कल सेन्टर चाहिँ 1115 सञ्चालनमा राखेका छौँ। जसलाई शङ्का लाग्यो, अझ हामीले के भनेका छौँ भने कुनै पनि गाउँमा विगत 2 दिनमा 5 जनाभन्दा बढीमा झाडा पखाला देखेको छ भने हामीलाई फोन गर्नुहोस् है भनेर पनि समाचारहरू होइन तिनीहरू पठाइरहेका छौँ र त्यही अनुसार काम पनि भइरहेको छ। र हाम्रो चाहिँ देशभरि रहेका 144वटा स्वास्थ्य संस्थाहरूमा चाहिँ कुनै पनि झाडा पखालाका बिरामी आए भने त्यो हाम्रो निगरानीमा हुन्छ। त्यो झाडा पखाला चाहिँ हैजा पनि हुनसक्छ है भन्ने किसिमले निगरानी गर्छौँ।
पछिल्लो समय दूषित खानेपानीकै कारण हैजा फैलिरहेको छ, जसको नियन्त्रणका लागि उपभोक्ता माझ पुग्ने खानेपानी तथा खानेकुरामा कस्तो पानी प्रयोग भएका छन् भन्नेतर्फ सम्बन्धित निकायले निगरानी बढाउनु पर्ने देखिन्छ। साथै व्यक्ति स्वयंले पनि खानपान तथा स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ, अन्यथा हैजाको प्रकोप झनै बढ्न सक्ने चिकित्सक बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।